र मेरो लागि म मर्दिनँ, मेरो लागि म मर्दिनँ, अरूको निम्ति म मर्छु,
हो आफै बनाएको।
अरूको निम्ति म मर्छु।
दोहोरी चाहिँ यही हो, दोहोरी चाहिँ ल।
नि एउटा
सुरक्षितको लागि हो यो।
भाइ, यति भट्टा नछोडेपछि भनिदिन्छु। दिउँसो पढाउने कि बिहान बिहान पठाउने?
म त होइन भाइ, म नभ्याउने नै।
हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। आज चाहिँ बिहान बिहानै भ्लग हुँदैछ है। र अहिले चाहिँ भनेदेखि म बिहानै निस्किँदैछु हलो लिएर चाहिँ मकै छर्नु है। र गोरु लिएर चाहिँ आइसक्यो भन्दैछ। हलो र बिउ लिएर चाहिँ म हतार हतार, म चाहिँ तर एकछिन मात्रै है, किन एकछिन त्यहाँ गरिराखेर चाहिँ भेना आउँछ, भेना आएपछि चाहिँ म रिटर्न आइहाल्छु। म चाहिँ आएर गाईहरू धुनुपर्छ नि त, त्यही भएर चाहिँ भेना चाहिँ अहिले काम गर्दैछ। त्यही भएर म चाहिँ अहिले हतार जाँदैछु। अहिले चाहिँ बिहानको 5:30 हुँदैछ है, त्यही भएर निस्किँदैछु हतार हतार गरेर है। गोरु चाहिँ आइपुग्यो भन्दैछ, अन्त चाहिँ म पनि हतार कुद्दैछु। रातभरि पानी परेको थियो कि, त्यही भएर मलाई आशा लागेको थिएन आज पानी रहन्छ भनेर हो। त्यही भएर अलिक सुती पठाएछ म है। अहिले पो मेमेहरूले गोरु लिएर आएछ कि, है उठ्दैन आउँदै आइसकेँ म भन्दैछ। त्यति बेला हतार हतार उठेर कुद्दैछु है। दिन चाहिँ यस्तो छ, आमामामा भालु खुसी भएको, ए रकी खुसी भएको हेर्नु नि, भालु भालु पहिला मेरोमा एउटा भालु भन्ने नामको कुकुर थियो कि, त्यो भालु भालु भन्ने बानी भएछ। यस्तै छ दिनहरू चाहिँ, चिसो बस्दा भएको जस्तो हुँदैछ अहिले त। तर बोकाएर हिँड्नु चाहिँ कुदाइ चाहिँ खतरा हुन्छ नि। अब अघि आयो भन्दै चाहिँ कुनै ए हो रहेछ। अनौ चाहिँ कहाँ छ? त्यही छ। हलो त हिजो दुःख सुख बनाइयो हो, अब हुने हो कि होइन। अब गोरु ठुलो छ, हलो सानो। म त पानीले आज देला जस्तो लागेन हा भने त सुती मरेछ नि मजाले। तल आएर बसिरहेको रहेछ। दामी उम्रिन्छ मकै चाहिँ, रातभरि भिजाएर पनि राखिदिएको नि। अब यस्तो दिन हुन्छ भने कसलाई थाहा थियो? आमा के मजाले भिजिदियो नि हिजो त, राति दामी पानी आयो नि। अन्त यो पानीले चाहिँ माटो मजाले भिज्यो नि त, आज चाहिँ स्वाद भयो नि मकैको लागि।
गार्जेनहरू फेरि दाउरा चिर्नु भने अरे जाँदा खै गार्जेनहरू फेरि तल तोदै जानुपर्छ।
के गर्नु
दाउरा चिर्नु अरे।
ए स्कुलमा? ए बाफरे।
के भन्छ भन्नु।
ए अहिले चाहिँ राम्रोसँग उज्यालो पनि झरेको छैन खासै भनौँ भने चाहिँ। यस्तो छ, एक पाटा अलिक उज्यालो देख्छ, एक पाटा अँध्यारै देख्दैछ अझै पनि है। अब यहाँ सुरु चालु र ए बिउ पनि लिएर रेडी है। बिउ चाहिँ मैले हिजो रातभरि अब सुक्खा दिन्थ्यो नि त, सुक्खा थियो भनेर चाहिँ मैले भिजाइदिएको त रातभरि पानी आएर माटो पनि पुरा चिसै भयो, हेरिहाल्नुहोस्। अब सुरु अनि चालु भयो साथीभाइ हो, बिहान बिहानै ठारै अझै पनि तेर्सो भइसक्यो, लुरी चाहिँ पुरा लाग्छ होला है। ए एक्लै के हुँदैछ, छोटो भयो नि त।
छेउ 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 दु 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 ओइ जान्छौ छेउ
यहाँ चाहिँ लाउँदैन, यहाँ चाहिँ खुर्सानी लाउनुको लागि है अलिअलि चाहिँ।
छेउ
तर त्यति त भिजेन रहेछ रातभरि पानीले, मुनि त सुकाइ सुकाइ छ त।
कोही ठाउँमा छेउ छेउ।
यसलाई चाहिँ गोरु जोतेको देखेर एकदम खुसी भएछ कि सानो सानो कुद्दै छैन। के भयो तँलाई चाहिँ गोरु जोतेको देख्दा तँ छक्कै मजा। यसलाई चाहिँ बिहान बिहानै कसले दुःख दिएको जस्तो हेर्नु त, आमामा फुस्रै भइसक्यो त हिलो हिलो हेर त, कसले दुःख दिएको जस्तो कुदेको कुदेको है। ल साथीभाइ अहिले चाहिँ भेना आयो, मलाई पालो दिनु। अब म चाहिँ घर गएर गाई धोएर फेरि घाँस काट्नुपर्छ नि। ओ हेर्नु त, यसलाई चाहिँ केले दुःख दिएको जस्तो कुदेको, के मजा लागेको अर्को गोरु जोत्दा उसलाई चाहिँ के मजा लागेको तँलाई चाहिँ? भन त, तँलाई चाहिँ के मजा लागेको? ओ गोरु चाहिँ त्यहाँ जोताइ हुँदैछ हो।
स्याउ लाउँदैछ भेनाले, हामीले जोत्दैछ र म चाहिँ निक्लिँदैछु घरतिर। एक कप चिया खानु बित्तिकै कुदेको क्या। र साथीभाइ अहिले चाहिँ भनेदेखि आएर पनि गाईहरू धोइसकेर है घाँसमा जाँदैछु अब फेरि है। आज यस्तो हतार हुँदैछ कि पानी आउला जस्तो हुँदैछ, हेर्नु दिनहरू यस्तो घिनलाग्दो भइदिरहेको छ। अब चाहिँ बर्खा लागेको रहेछ साथीभाइ हो, यस्तै हुन्छ छिट्टो छिट्टो। तर आज चाहिँ घाँस चाहिँ छ, नेबारा झार्नुपर्ने छ हो। यो नेबारा झारेर पुऱ्याउने छिट्टो छिटो गरेर त अलिकति चाहिँ भारी पुग्दैन जस्तो छ यसले हो। त्यसले पुगेन पनि गगुनहरू पनि काट्नुपर्छ, ढिलो पनि भइसक्यो पुरा आज कि। गाई धुनु पनि ढिलो भएर म हतार हतार गरेर गाई धोएर दुधहरू पठाउँथ्यो, पठाइराखेर चाहिँ हतार गरेर आएको। यस्तो छ दिनहरू हेरिहाल्नुहोस्, क्लियर चाहिँ क्लियर देखिरहेको छ पानी परेर। तर के भयो भन्दा चाहिँ काम गर्दा चाहिँ मजा आउँदैन फेरि पानी पर्दाखेरि। हिजो अस्ति चाहिँ पानी चाहिएको थियो, आजकल चाहिँ अलिक पानी बेसी भएको जस्तो लाग्दैछ। हिजो त रातभरि परेको, म त आज मकै छर्नु पर्ने पानी रहँदैन होला भनेर धन्न रह्यो। अब एक डेढ घन्टा रहिदियो भने त मकै पनि छरिसक्छ हो। यिनीहरूलाई चाहिँ राम्रो भयो कफीहरूलाई चाहिँ है। कफीहरू चाहिँ अब चाहिँ मजाले जाग्छ, अब सुर्ता छैन मर्ने। ए हुन त म त्यति मरेको छैन। अनि 200 बोट रोपेकोमा यस्तै 10-15 बोट चाहिँ मऱ्यो होला, अरू त सबै जागेकै छ। अब त मर्दैन, अब त पुरा जाग्यो, किनभने पानी पुरा भेट्यो नि यिनीहरूले। ए घाँस चाहिँ यहाँ छास्दै गरेको अलिकति छ, यो छासे झारेर अलिकति त नि एकबार त पुग्छ अहिले कि। अब यो झारेर घर जान्छु, पानी छिटाउँदैछ। र साथीभाइ यति गरिसक्दा चाहिँ नि पानीले पनि लाफो भिजायो, सबै भिज्यो साथीभाइ। घाँस बाँडी चाहिँ लगाइसकेँ, खारामखुरुम झारेर आइसकेको थियो, अब फर्किनु पनि मिलेन है। अन्त भिजी भिजी नै काम भयो, सब भिजी गयो नि लुथ्रुक्कै। एक झप्को पानी सर्र आएर गइगयो हो, मजाले भिजाएर गइगयो नि साला। तर यो अलैँचीहरू चाहिँ खुसी लाग्यो तर है, अलैँचीलाई चाहिँ आमामी कोपिलाको पनि दामी छैन त, यत्रो सानो झ्याङमा भए पनि। अब चाहिँ कोपिलाहरू फुल्ने टाइम हुँदैछ है अलैँचीको है। अब एक दुई दिन बाद यसो सफा गर्नुपर्छ फेरि अलैँचीलाई, अहिले सुकाउरो छ र मात्रै। कोपिलाहरू फुल्दैछ, कोही कोही अघि पछि भइरहेको छ, अगुवा पछुवा भइरहेको छ। अब टुसा पुरा दिन्छ नि यसले। अलैँचीलाई चाहिँ राम्रो भयो जे होस् यो साल। तर यहाँ पुरा यस्तो ग्याप छ नि, यो ग्यापमा चाहिँ अलैँची पनि लगाए, दुईवटा खेती एकैचोटि निकालिदिउँ भनेको, कफी पनि हुने अलैँची पनि हुने। अब यो कफी फलिन्जेलसम्म त अलैँची फलेर पनि मरिसक्छ, त्यसै कारणले यसमा चाहिँ अलैँची पनि गाडिदिन्छु। साह्रै नमजा पानी पर्दा चाहिँ एक बारी घाँस लिएर आयो, अझै एक बारी काट्नुपर्छ अब हो। हरेस अब पानी बेसी आयो भने त यिनीहरू पनि छोडाइ हुँदैन हो, अन्त घाँस काटिहाल्नुपर्छ हो। हरेस हुँदैछ साथीभाइ हो, पानी पर्दा चाहिँ मजा आउँदैन नि फेरि है। ल त साथीभाइ अब फेरि म चाहिँ खानासाना खाएर एकछिन अब भेनालाई पालो दिनु जाँदैछु पर है, किन भन्दा चाहिँ भेना बिहानदेखि पिउ लाउँदैछ। म चाहिँ घाँस काटेर ओढेर है, अन्त यहाँ उवा गाउँमा उयो तम्बु लगाउँदा के गर्दा के गर्दा ढिलो भइगयो हो। अन्त पानी पनि छिटाउँदैछ हो, अन्त टोपी पनि यी हेरिहाल्नुहोस् अब है। आर्मी बाइकको हेलमेट लगाइदिइहालेको हो, अब जाँदैछु एकछिन चाहिँ पालो दिनुपर्ने छ पर गएर। यो दुईजना चाहिँ यहाँ बसेर घाँस बिगार, म बिहानभरि लाएर घाँस काट्छ, तँ बिगार ल तिमीहरू दुईजना। र यहाँ चाहिँ अब सक्नु सक्नु आँटेको छ है, फाँडेर चाहिँ ए के अरे फाँडेर अरे बिउ लाएर चाहिँ। यस पुर्का कता इसामा रमिता, यहाँ त धमाधम हुँदैछ, तर पानी पारेर रड्डै हुँदैछ नि।
हट्यो घाँस फलान देख्नु हुने रहेछ न। अरूलाई पनि चढ्छ।
हरियो माथि हलो जोत्ने साथी भने जस्तै हो।
अब चाहिँ यहाँ सक्नु सक्नु आँटेको लास्ट यहाँनिर रहेछ। अन्त माथिल्लो गाडा एउटा छ। ल अब चाहिँ मकै छर्ने काम चाहिँ सक्यो। मकै छर्ने कार्यक्रम सकेर यति उब्रेछ सरकारी मकै। यो चाहिँ मुराली मकै यहाँ एक गाडा चाहिँ छरेको नि। अब चाहिँ गोरुहरू रेस्ट, झन्डै 12 बज्यो काटे बिहानदेखि दिँदा दिँदा पानीले बिचमा डिस्टर्ब गरेर नि जोत्नु त कमुलै हो नि, के गर्नु। गोरुलाई त साह्रो परेको छैन नि, ट्र्याक्टरले मिन बनाइराखेकोमा। ल साथीभाइ अब बिहानको ड्युटी शेष, अब दिनको फेरि थाल्नुपर्छ, अब काँटा लिएर खन्नुपर्छ। ल साथीभाइ अहिले है बिहानको ड्युटीहरू सकेपछि फेरि दिउँसोको ड्युटी सुरु गरेको र निकै अघिदेखि नै स्टार्ट गरेको, पानी पर्दै थियो र मैले भिडियो नबनाएको है। अहिले चाहिँ अब यो मकैबारीको छेउकुना खनाइ हुँदैछ र यो चाहिँ खुर्सानी रोपेको है, यहाँ चाहिँ खुर्सानी रोपी पठाएको छ हामीले। अब यता छ खन्नु ओर्नु, अलिकति खुर्सानी पनि रोपिदिइहालेको नि यहाँ, हेरिहाल्नुहोस् चटक्कैसँग रोपिदिइराखेको छु। हुने हो कि नहुने हो थाहा छैन है, पोहोर त अब डल्लै मरेर खत्तम बनाएँ। अब योपालि पनि ट्राई, हरेस खानु हुँदैन, गर्नुपर्छ। ल अब म यो तानिहाल्छु है छेउकुना, पानी आउला जस्तो हुँदैछ। र अहिले चाहिँ हामीलाई सघाउनु बहिनी पनि आएको छ, ऊ परनिर खन्दैछ है। र के तँ पनि सघाउनु आएको? यो चाहिँ खन्दै गर्दा यहाँ दिदीले चाहिँ चिया लिएर आएछ, उतापट्टि कहाँ यता लिएर आएछ जङ्गलभित्र। ए के हो यो त नेपालको वाइफाईमा पो यस्तो हुन्छ त, नेपालको हो यो? ए यस्तो दामी हुँदैछ त। नेपालकोमा चाहिँ यस्तो क्युआर कोड हुँदो रहेछ, यो क्युआर कोड स्क्यान गऱ्यो भने चाहिँ वाइफाई चाहिँ एकदम भयङ्कर आउँछ अरे। अनि दिदी चाहिँ यहाँ चिया पुऱ्याउँदै खन्नु आएको अरे यति बेला है 2 बजीतिर। अन्त यहाँ हाम्रो हप्सी नआएको भए त नसक्ने नि, धन्न हप्सी आएर मात्रै है। हेर्न हौ, ए राम्री राम्री केटीहरू काली काली राम्री ब्ल्याक ब्युटीहरू देखायो भनेदेखि चाहिँ मेरो भिडियो चल्छ नि त।
यो आएको पनि खालि के के भनिबस्छ है। चल्छ चल्छ।
ब्ल्याक ब्युटीहरू। ए एउटा त फरेनर्स जस्तो छ त फेरि।
हो रहेछ खिल्ली नउडा खिल्ली
ए खिल्ली भन्दैनौ।
के छ खिल्ली उडाएको
ला यो त मैले फ्याँकेँ त क्युआर कोड त।
पर्दैन त्यो के हो
के हो यो खास छैन, के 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 हो?
कुन चाहिँ के हो?
यत्रो खन्नु हरेस लाग्दो खन्दा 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 यहाँ आइपुग्यो। अझै छ खन्नु।
अब त सकेको बराबर।
हो सकेको बराबर।
अब त्यो माथि गर त
यति गरेर सुत्छु पो साला। बिहानदेखि आज त कुदेको कुदेको हत्तु भइसक्यो।
उता।
ए खुवाइदिनु नि, चिया बोकेर उभिएको उभिएको हाम्रो वेटर त्यहाँ पनि छ। ए नमस्किन त।
म चाहिँ किन मस्किनु तपाईँको भ्लगमा चाहिँ?
ए यो हेर्ने मान्छेसँग मस्केको हेर्न। ए हेर्ने मान्छेसँग मस्के, हेर्ने मान्छेसँग मस्किँदो रहेछ यो त।
कसले हेर्छ कसले हेर्छ नि अब
ए आज बेसी काली भनेको त के दलेर आयो, सेतो सेतो देख्दैछ त।
होला। के नभन्नु है, अहिले
आज चिसो छ नि, गरममा त कालो कालो देख्छ कि चिसोमा त झन् सेतै देख्छ।
गरममा त डढ्छ नि।
हो
जोही पनि त्यही हो।
भनेपछि त हिउँदोमा कालो बर्खामा सेतो हुने मान्छेहरू पनि रहेछ त अन्त।
तपाईँ चाहिँ कहाँको सेतो छ?
अब म त एउटै हो नि त, कालो कालै हो नि त, तिम्रो त दुई खेप कलर फेर्दो रहेछ नि त।
फेरिन्छ नि अन्त।
अब के अरे हिउँदोमा कालो, बर्खामा चाहिँ सेतो, बिचतिर हरियोहरू पनि हुँदैन, कलरहरू चेन्ज। आमा बानुलेको अब खानु आएको यो वाइफाई यहाँसम्म खानु किन दुःख पऱ्यो खाएर आएको।
त्यो उयो अलिक उयो भएको रहेछ।
ल एकछिन बादमा भेटौँ है त। ए एकछिन न, एकछिन न, के लेखेको रहेछ अरे?
कोरोना भगाऊ भगाऊ भगाऊ, हात धुवौ कोरोना भगाऊ।
ए हात धोएर यत्रो सफा छ, यस्तोमै भयो खाइदिँदैछु। तेरो देखा त। आ हात धो जो पर्नेको हात चाहिँ फेरि हात धो कोरोना भगाऊ भने कोरोना त गोबर दलेर कि कता गयो गयो।
त्यो त हौ।
हातभरि गोबरै गोबर छ, कोरोना त गोबरमा डल्लो परेर आउँदैन।
साबुन पानी हात सधैँ साथ साथ।
बारीमा साबुन पानी बोकेर हिँड्छ कहिले? हो त्यस्तो त कुरा त हेर्न नि, छि हात त
पुरा लेखेको रहेछ।
हाउडाको साला यो बुवाई बनाउने रे, खुट्टा नधुइकन दल्यो होला आँटा चाहिँ मरिमरि। कुखुरा भए गुसँगै दलेको थियो नि।
पहिला त्यो क्या हाम्रो स्कुलको क्यान्टिनको अङ्कल छ नि, ऊ चाहिँ वाइवाई फ्याक्ट्रीमा काम गर्थ्यो अरे कि, त्यो मामा हुन्छ नि, त्यो चाहिँ भुइँमा सबै झरेको त्यो सिला पारेर मामा पुन्टे बनाउँछ अरे, त्यही चाहिँ मिठो फेरि है।
हाउडे बित्ति दिइहालेछ फेरि,
हो अङ्कलले भनेको,
त फेसबुकतिर पनि दिन्छ नि हौ बिटा।
फाइभ स्टार होटलतिर खानाहरू टोइलेटतिर राख्छ।
हाउडे दिइहाल्यो फेरि। फुड सेफ्टी हुँदैन होला, अर्काले हेर्दा हाउडे नलगान बित्ति अरे हो नि त। तर है अस्ति पुच्का बनाउँदा कन्डो कटाउँदै गरे पुच्का बनाएको पनि देखेको थियो है।
कसले
तिमीहरूले खान्छ नि पुच्का क्या हो, तोदे बजारको भैयाले कन्डो कटाउँदै पुच्का बनाउँदै तिमीहरूले खाइरहेको थियो अस्ति नै।
त्यो भैयाको त हामी खाँदैन त, हामी त अरूकै खान्छ।
म त कहिले खाँदिनँ है पुच्का त।
त्यो उयो अरूभन्दा पनि त्यो एउटा के चप बनाएको अस्ति नै भिडियोमा देखेको थिएँ नि काखीमा।
पानी त आज
अब म त होइन भाइ, म नभ्याउने नै भएर नै।
मकै उम्रिने बेलामा चाहिँ बाख्रा पाठा ब्याउँछ अरे नि, हो रहेछ पक्का पनि। ऊ यहाँ पनि दुइटा रेडी, ऊ यहाँ हो। अब मकै टिप्नुको लागि रेडी भयो दुइटा, यहाँ दुइटा भर्खर ब्यायो हो, ऊ यहाँ त दुइटा त अलरेडी रेडी नै छ हो। अब उन्नति चाहिँ यही हो, उन्नति भन्छ यसलाई चाहिँ है, उन्नति प्रगति भनेको चाहिँ यही हो।
यहाँ पनि
गाईको पनि ताँत, अब यो पनि धुनु हुने भए त अब भयो है। के भन्नु छ तपाईँलाई?
हाबीजाबी
हाबी जाबी के भन्नु छ भनिहाल्नु नि एउटा।
सुरक्षितको लागि हो यो, सबैको निम्ति, सबैले सुरक्षित गरेको चाहिँ सबैको निम्ति हो यो।
त्यही त
यो मेरो निम्ति होइन, सबैको निम्ति, सबैको खातिरमा म मर्छु र मेरो लागि म मर्दिनँ, मेरो लागि म मर्दिनँ, अरूको निम्ति म मर्छु, मेरो लागि मर्दिनँ।
हो। ल धन्यवाद। र अब अहिले चाहिँ पर खन्ने काम सकेर आएर यहाँ बाछाहरू छोप्दै थियो, किन गाई आउँदैछ नि त, बेलुका भइसक्यो नि त, गाई चरनबाट पनि आइसक्यो।
खोइ भाइ,
ए नपस्ने रहेछ नि, यसलाई हालिदिनु पर्ने टिपेर।
बस्दैन रहेछ, दुध खाएन मर्छ नि। माथि उठाएर लगाइदिनु, उठाएर लगाइदिनु माथि।
यो दुइटा भित्र पस्ने जग्गा पाएन।
फेरि त्यो
आइज आइज आइज,
भुटुटुक हुन्छ है, लगा न, हो त्यो उठाएर लगा।
ए नकर न,
अर्को पनि
खुट्टा पस्छ है तिमीहरू। ल अँ त्यो खाइहाल्छ नि त, बिग्रिँदैन।
आफ्नो आफ्नो दुध खान्छ खुट्टा बिग्रिन्छ
बाख्रा पाठा यतिको कहाँ छिर्छ, सुँगुर त नछिरेको यहाँ है।
होइन, खुट्टा बिग्रियो भने फेरि त्यो अलिकति उयो।
यहाँ अब यहाँ रेडी भइसक्यो दुइटा हो। गाई आउँदैछ भनेर दिदी आइगयो यहाँ एन्ट्री दिनुको लागि।
ए पानी छ
ऊ छ ऊ बाख्रा ब्याइरहेको छ दुइटा।
ऊ अहिले त्यो उयो अहिले साल झरेको छैन है, साल झरेको छैन।
दिदीले कहाँ याद गर्छ दिदी, त्यो बाख्रामा पैसा आउँदैन भने थाहा छ नि त, गाई भने पैसा आउँछ। दिदी चोट्टा छ नि, बाख्रा चाहिँ बदमास मात्रै गर्छ, पैसा आउँदैन भनेर थाहा छ नि। गाई भने अघि सारिहाल्छ फेरि, गाई भने अघि खोले पकाउनु थालिहाल्छ, दुध दुध्नु छ भने घिउ पाउँछ भनेर। चोट्टा छ नि दिदी।
फेरि भनिदिन्छ कि प्रेमको बलिदान हो, प्रेमको बलिदान हो।
प्रेमको बलिदान कसले दियो प्रेमको बलिदान चाहिँ? आया के के भन्छ भन्छ फुर्के दाजुले पनि। आया यता माथितिर पनि प्या प्या कराउँदैछ बाख्रा बाठा आजकल काफी छ है। रकी गाली गरिदिएको पर कुद्दै थियो नि, आइपुग्यो। रिस उठ्यो? रिस उठ्यो तँलाई? घर जा भनेर रिस उठ्यो? रिस उठ्यो? के भयो सुत अब तँलाई त्यहाँ। अँ भन्नु नि के भन्नु छ? को त्यो त गयो त घर, बल्ल बोक्नु छ अरे अर्का, तपाईँले जबरजस्ती लिएर आएको अरे। ओह गाई पनि आयो, टर्नै अगाएर आयो गाईहरू पनि। अब जुगाले बिचराहरूको पनि खुरहरूमा टोकेर। ए गाइड पनि छिर्यो त हौ। आज चाहिँ कहाँ कहाँ घुमाएर ल्याएछौ गाइड? गाइडको जिन्दगी मजा छ हौ है।
आज कुन चाहिँ भ्यू पोइन्टहरू घुमाएर लिएर आऊ? जुकाले त सेसै पार्छ, अब के गर्नु त अन्त। आज चाहिँ कुन चाहिँ जग्गा घुमाइस् टुरिस्टहरूलाई? टुरिस्टहरू घुमाएर लिएर आइपुग्यो अहिले। ल अब हात खुट्टा धुनुपर्छ। गाई आइगयो यता, मलाई थाहै छ अब के गर्नुपर्छ भनेर है। अब दुध दुहुने टाइम भइगयो। यस्तै हो बस्तीमा चाहिँ एउटा गरिसक्यो अर्को निस्केको निस्केकै। आज त साला बिहानदेखि कुदेको पो त, आमामामा आज मकै छर्नु थियो कि गोरु आइपुगेर बिहान बिहानै है। सानो कुदी कुदाइ भइरहेको छ आज। ल साथीभाइ अब हात खुट्टा धोइहाल्छु म। र यहाँ चाहिँ यो काका आइपुगेछ, के हो
लु भाइ, तिमीहरू डरलाग्दो थाल ल्याइदिएको छु।
पैसा?
पैसा त अन्त अब
योसँग पैसा पनि चाहियो नि बनाउनु। खोइ अन्त यो मात्रै भएर भयो नि, यहाँमाथि खोइ पक्रिँदैछ खोइ।
तिमी बनाउँछ, तिमी भयो तिनीहरू नि अन्त पौडीसँगै।
के कुरा गर्छ?
अँ, काठको बनाइदिनु, काठको।
ए काठको बनाउनु पर्ने, यो त टाइम अहिले कहाँ हुन्छ यो त?
अँ
अहिले बनाएर पठाउनु?
होइन है, पेन्जोङ पुऱ्याएर भन्यो।
ए यो त अब एक महिना जस्तो लाग्छ नि,
के हो खासको
एक महिना जस्तो लाग्छ नि, ढकपल्ला हो, एक महिना जस्तो लाग्छ। ल
अत्तिकै म जान्दिनँ नि।
अब यो छेर्नु पऱ्यो, बनाउनु पऱ्यो, डन्ठा तास्नु, डन्ठा त अँ थाहा छ।
दोरी चाहिँ यो हो, दोरी चाहिँ ल।
अब डन्ठा त नापेर एकदम यस्तो तौलिँदै तौलिँदै तास्नुपर्छ, खेलाइची छ यसको टाइम लाग्छ, एक महिना बादमा आउनु यो ल्याउनु।
अन्त यस्तो डन्डाको माथि यस्तो हुन्छ अरे, यस्तो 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 यति लामो यति लामो हुन्छ अरे, यस्तो अन्त यस्तो हुन्छ अरे, यस्तो यस्तो हुन्छ अरे, अनि यस्तो हुन्छ अरे।
अँ थाहा छ मलाई। अँ त्यसको नाम चाहिँ के हो भन् त लु?
डन्डी भ्यू अन्त मलाई के थाहा।
के
लु मेरो घिउ बढाउने कि बिहान बिहान पठाउने? खै त मालिक नि, यहाँको मालिक नि कता जानुभयो?
को मालिक नि?
मालिक नि हरायो, कोही बिहा गर्यो।
ला गयो।
को तिमीहरूकोमा मालिक मालिक नि हुन्छ होला, हाम्रोमा मालिक मालिक नि भन्ने सिस्टमै छैन यहाँ।
नमस्कार मालिक, नमस्कार नमस्कार।
यहाँ एउटा फ्यामिलीमा बसेको मान्छेको के को मालिक मालिक नि हुन्छ?
त्यही त है।
मेरो भनेको नि त।
हप्सी आज त के सेतो देख्दैछ त आज, यदि के चाहिँ दल्यो यसले?
के कहिले आएको बिन्दु नम्बर रिस पो उठ्दैछ। यहाँ छ, यहाँ।
र अब यो लिएर आएछ, अब एक दुई दिनमा अब बनाइदिनु पर्ने। यो त कुकुरलाई भात दिने टिभी ल्याएको जस्तो छ त हौ। अन्त हाम्रो यो रकीलाई भात दिने हो, यो चाहिँ बिरालोलाई भात दिनु अरे,
मालिक लिएको।
डक्पला पनि बनाउँछ।
अँ
आकुलाले पठाइदिएको यो।
पेन्जोङले डक्पला बनाउँछ।
बनाउँछ, तिम्रो जोगाड सब बनाउँछ अरे।
हो, डक्पला त बनाउँदैन होला।
किन बनाउँदैन
अब यहाँ छेप तिनवटा छेपार्नु, यहाँ तिनवटा छेपार्नु बनाउनु के छ मेरोमा?
अनि तैँले त्यति सजिलो भन्यो तैँले सक्ने रहेछ बित्थामा, यहाँ किन दुःख?
त्यो मेरोमा त्यस्तो मेसिन छैन नि बाबु, तिमीले बुझ्दै कुरा गर न अलिकति।
यहाँसम्म लिएर दुःख बित्थामा अन्त आफै बनाएको हुन्थेछ त।
जानुपर्छ। म बसन्ती पो रिजर्भ लिएर आएको त हौ, बसन्ती पो रिजर्भ लिएर आएको त हौ।
ए को बसन्ती?
सोनम बसन्ती,
यो दुइटा लाइट बाल्दैन बरु।
सोनम बसन्ती लिएर आएको होइन बिमल चाहिँ सोनम सोनम घरबाट झन् मलाई त सोनम तपाईँको घरसम्म आएको झन् मुटु झन् भाग्दै म बाइकमा सोनम उयोले तिमी भिडियो नबना।
ए यतापट्टिको मात्रै दुइटा हौ, यतापट्टिको दुइटा हो त्यो। हाँ कसले? नगर्न नगर्न त, ए मेरो त कामै हो नि भिडियो बनाउने त।
तिमी उयो हुनु लाग्छ किन मेरो बनाउनु?
अब मेरो त कामै हो भिडियो बनाउने।
चिम्से त सिरियस छ भन्दै थियो त।
त्यही त जानु आँटे भन्दै थियो,
साथीभाइ, तिमीले प्रार्थना गरिदियो होला साथीभाइ।
टाइम आउनु आँटेछ भन्दै थियो त। तेरो त गन्ती मात्रै गर्दैछ भने, ओए तेरो त दिन मात्रै गन्ती हुँदैछ भन्दै थियो त।
तिमीलाई बिउती त्यो गएको म
घाम पानी लाग्दैछ।
घाम पानी लाग्दै थियो, दिन धुमिँदै थियो, म त टेन्सन टेन्सन लागेको नि। ओए ओए
यस्तो नि।
अम्मो क्या दामी रहेछ हौ है कलर पोङदिङको।
एकदम
ए भुँडी घटाउनु पर्ने अरे।
पछि कान्छी बिहा।
बहिनी छोड न तेरो, ओए त्यो कुकुरको भाँडा त्यहाँ नदेखा त।
राम्रो सिलाउँदैछ खै, सिलाउँछ। काशीपुरी सिलगढीमा दामी त सिलाउँछ।
यो त काकालाई लगाइदिनु न, काकाले राम्रो देख्छ हौ।
सस्तो पनि रहेछ नि।
काकालाई चाहिँ काकी बनाइदिनुपर्छ हौ,
हामीले मेरो पनि दामी देख्छ त।
काकालाई चाहिँ काकी बनाइदिनुपर्छ।
पाउँदैन त, एउटै रङको।
ओए बस आज, बस आज।
कहाँ बस्छ? भोलि बिहान जान्छ उनीहरू।
साला तेरो छोरा पाल्नु छैन, छोरी पाल्नु छैन, तँलाई के को हतार, घर बस।
घिउ लगाइ जाँदैन।
अन्त अहिले जानु नि त, अहिले दियो भने त अहिले दियो भने जाने लेट चाहिँ दिउँसो ल्याउनु त आएको पाउँदै।
अन्त
म बिहान पठाउनु म त हुन्छ, बिहान को बुढो आउँछ फेरि,
म बिहान को जान्छ? के दामी पाउँदैन है।
बुढो आउँछ हौ,
को आउँछ कहाँ
बुढो बुढोले जिरोसम्म आउँछ हौ,
को आउँछ?
के पुऱ्याउनु?
जिरोसम्म आउँछ है बुढो।
कहिले बिहान?
नानी पाउनु आँटेको छ देख्दैछ त्यो लाउँदा त देखा त।
निस्क्यो जान्छ।
लाग्छ नि अन्त।
चिम्चे चिम्चे चिम्चे, आज त खानु
होइन, खाँदैन खाँदैन, म खाएन। चिया दियो भने खाउँ, नभए खाउँ।
खान हौ खाजा नगर्न।
दिन्छौ चिया, यति साह्रो नगर।
के धमस्ता नि लेटेमसँग नसक्नु मैले चाहिँ बाबा।
के गरे आज दिनभरि?
हामी चिया के गर्छ?
म त गाई बाई सुँगुर चारो गाई चारो के गर्नु के त नि अन्त अर्को जिन्दगी।
काम त उसको केही छैन, त्यो सुँगुर पक्का
त्यही त गाई जति जङ्गलमा पुऱ्याइराखेको छ।
अब वर्ष लाग्यो झार्छ होला नि बिचै बिच होइन।
अस्तिको हप्ता त गाई तेरो गाजली भेटेन भन्दै थियो। हिजो अस्ति आइतबार त।
चिम्सेले के के भन्यो भने लगाइ आफूलाई अलिअलि देख्छ नि।
के भन्नु छ अरू भनिहाल्नु, मुखमा त कराउ
म त मेरो त्यो बुढोले हेर्छु भने म जानु उडाउँछु।
भन्न। आफूलाई के सन्देश दिन्छ भन्न?
सन्देश दिन्छ नि मलाई म नआउँदा बुढो म
कराउँछ के त कराउँछ? आ काकालाई कराउने मान्छे कस्तो छोरा अन्त?
बस्नु त एकजना उनी भयो अन्त आज अन्त आज म त हस्तामा आएको के मिठाई पाउँदाखेरि ल्याइदिन्छु, टेन्सन नगर्नु।
आज मलाई मिठाई ल्याइदिएन।
मेरो पनि पठाएको भए त आइपुग्नु थियो त।
काकालाई चाहिँ छोराले गाली गर्छ कहिले?
बिस्किट खाने? बिस्किट कहाँ
नखाउँ होला बिस्कुट,
खाना दामी खालको बिस्कुट हो है, महँगो खालको बिस्कुट हो,
एउटा दिनु,
नखाऊ बिस्कुट,
महँगो खालको बिस्कुट हो।
यसलाई दिनु।
भात खाँदैन
भात नखानु पऱ्यो। म अहिले भर्खर मकै भुटेर खाएर आएको नि त।
टुक्क मकै भुटेर खाएर आएको भिडियोमा यस्तो नबोल त।
अनि मकै खाने पढाइदिने उता पठाइदिनु हो अस्तिको
ओए ओए काका, ओए काका,
यो खा।
भुटी खानु लागि उता उता
छैन हाम्रोमा मकै छैन र माग्यो बिउ त
भुटी खानु लागि
पेदुलाई
माग्यो।
उता उता लानु लाग्यो।
युदेनलाई
अँ
अब तिमी अहिले गइदियो भने कसले टिप्छ?
अब उहाँ टिप्ने नि कसरी कसले टिप्ने नि बाख्रा टिप्ने भनेर नि अन्त।
चलाउनु पर्यो,
अब त्यति बेला म
जुतै दिइपठाउँदा भयो त भुटी खाने मकै अन्त के,
त्यतिकै लगेछ नि।
जुतै लगेर जाँदा भयो त।
अँ त्यति
ओए कुखुरा चारो त मागेको होइन सला नि।
हो। यसरी भाइ यति घटिया पनि नसोधे छिटो भनिदिन्छु।
भुटी खाने निउले, भुटी खाने निउले त कुखुरा चारो मागेको त होइन होला नि।
यस्तो घटिया कि नसोधे
यसले भुटी मागेको त हो।
हकाउ
जुतै लान्छु भन्दैछु, कुन कुखुरा चारो मागेको हो कि बात?
नाकको खुन खान दबाई लाउँदैछ, ढुक्कै लाउँदै उ त्यसको पनि त्यस्तै थियो।
हामी
कमजोर भएछ।
त्यो बिस्किट खान भनेको झन् दामी छ भनेर झन् खा भनेको त यसले बिस्किट देखेन आज।
ए म पनि ढुक्कै राखौँ, सस्तो खर्च खटा नहौँ सस्तो अलिक महाजनको घरमा आउँदाखेरि
जुठो त लाएन होला नि।
कहिलेदेखि भोकै बसेको छ, नखान, अलि स्ट्यान्डर्ड खान, स्ट्यान्डर्ड प्रकारले खान, चना सबै भिजाएर हल्का।
सस्तो सस्तो आयो।
ओ टोपी पनि मिलाइदिँदैछ काका भन्ने चाहिँ हो यस्तो है, प्यारो गर्छ सबले अब त बुढो भएको मान्छे भनेर।
कति एज पुग्यो अब त सिकेको
अब आफूलाई भन्दा जेठो भनेपछि सकेको नि कुरै अन्त।
त्यस्तो त ल।
देख्दैन।
त्यसै काका भनेको हो अन्त, आजको भाइ अन्त काका त हुन्छ त अन्त, आफू अन्त काका पनि होइन आफू भन्दा हुन्छ अब त, आफू चिम्से भन्दा ठिक्कै हो।
आज आज लुगा ल्याइदिन्छ,
किन आगो आज?
चिम्से जहिले हतार आउँछ, बस्दै आउनुपर्छ नि।
अब गरम बस्नु जानु फेरि यता धुँदैन, कसले धुने अन्त?
किन धुनु दुध
दिनको पनि धुन्छ, अस्ति धुँदैन।
अँ धुन्छ
अब गाई दुहेर आउनुपर्छ नि।
अन्त सजिलो, योपालि त सजिलो भयो नि, बाछा हो यस्तो जङ्गलमा छोडिहाल्नु भने चाहिँ बाछा स्याहार्नु पर्दैन। मेरो पनि एउटा यहाँ त्यस्तै छ, जहाँ बाछा
धोएर ल्याएको भए, ए धोइराखेर आएको भए
नदी आउँदैन आउँदैन अरे म्याडमले।
ए बाजा छैन तर धुँदैछ।
अन्त हाम्रै जस्तो बाछा हो।
त आउँदैन अरे।
ए हप्सिनी केटी ठिक छ,
अहिले दुध पनि अहिले पठाइदिनु त्यो
यस आदिवासी मामा,
हप्सिनी।
होला नि, उनीहरूको दुध त कम्ती आउँछ।
आदिवासी।
ल अब चाहिँ अब गाई दुहुने टाइम भयो, गाईको जानुपर्ने छ साथीभाइ हो। ल।